देखो न गाइस, देखो क्या खतरा भइरहेछ यहाँहरू। यो चाहिँ भन्नुहुन्छ भने भेज मिट, यो चाहिँ हामीले पिठोबाट, मैदाबाट, ए आँटाबाट बनाएको है गाइस। लु देखो, म चाहिँ अब आँटा खोलिरहेको छु, आँटाबाट बनाउन आँटेको। अब ठ्याक्कै कराईमा लगाएर मोल्ने हो। मलाई हेल्प गर्दै हुनुहुन्छ हाम्रो बमफेडीले, नदेखाउनु अरे उहाँलाई चाहिँ लाज लाग्छ अरे। ओके ल, अब रेडी गाइस। अब हामीले यसरी धुँदैछु, हेर्नु गाइस, अब धुँदैछु म है, तपाईँलाई धोएर देखाउँछु। ल गाइस लुक, यसरी टक्कै उसिन्नुपर्छ अर्ग्यानिक चुलोमा, अर्ग्यानिक भ्लग। गाइस उम्लिन थालिरहेछ, मजाले यसरी उमाल्नुपर्छ है, खतरा दामी हुन्छ। यहाँ छु, मैले सायद तपाईँहरूलाई देखाएको थिएँ एकचोटि किम्ची, किम्ची अरे, ए किम्ची भने सरी म्याचिङ, एकचोटि मैले देखाएको थिएँ भेज मासु भनेर, सायद मैले रिल्समा हालेको छु जस्तो लाग्छ। त्यो यसरी नै बनाइन्छ क्या, बनाइँदो रहेछ। अब म बनाएर, हामी चाहिँ अब नर्मल हो, त्यस्तो अब प्रोफेसनल तरिकाले बनाउन त जानिँदैन, तर यस बनाएर खाइँदैछ गाइस। अब अलि पाकिसक्यो, अब यसलाई म कटिङ हानेर तरकारी पकाउनेतिर म जान्छु ल गाइस। हेर्नु होला हाम्रो भेज मिट। चक एकचोटि मलाई धोएर ल्याउँछु ल गाइस। ल गाइस धोएर रेडी गरिसकेँ। अब म यसलाई यसरी काट्छु। तातो तातो छ, इस पुरै पाकेको छ गाइस। यस्तो हुन्छ ल गाइस, इस हेर्नुहोस् त खतरा हुन्छ यो चाहिँ। यो चाहिँ प्योर आँटाको है, आँटा। यो चाहिँ मैले काटिसकेँ हल्का, अब पानीले धोएँ। यसलाई चाहिँ अब रोस्ट गरेर पकाउँदा पनि भयो, ग्रेभी बनाएर यत्तिकै पकाउँदा पनि हुन्छ। यो चाहिँ जे गरेर हुन्छ, जसरी खानु इच्छा भए पनि हुन्छ। तर आज चाहिँ मैले हल्का रोस्ट गर्छु। लाइन छैन गाइस, ग्यासको पनि सर्टेज छ। इलेक्ट्रिक चुलोबाट पकाउँ भने अब आगोमै पकाउने बेला भएको छ गाइस। ल देखो, अब यसलाई तर्छु म गाइस। लोक ल गाइस, अब चाहिँ लगभग भयो। धेरै पनि चाम्रो बनाउनु हुँदैन होइन, धेरै भयो भने धेरै चाम्रो हुन्छ, धेरै चाम्रो भयो भने अलिकति समस्या हुन्छ पोख्नको लागि। लगभग म यत्तिकै निकाल्छु, हल्का गर्दा पनि हुन्छ।
गाइस यो चाहिँ तरिसकेको हो, यति भयो भने हुन्छ। यो चाहिँ तर्न बाँकी छ है गाइस, तर्न बाँकी, यो तरिसकेको। अरू यता यहाँ तरिँदैछ गाइस, लो हेर्नु होला। अर्ग्यानिक भ्लगमा अर्ग्यानिक चुलो र अर्ग्यानिक नै खानेकुरा है गाइस यो चाहिँ। ल फाइनली मैले अब तरिसकेँ, यहाँनिर म पकाउँछु। सिम्पल सादा खालको पकाउँछु गाइस, धेरै अब के भन्छ गाइस, ल देखो।
कोखामा अस्ति यत्रो भाकाले पिल्सेर चोट लागेको छ। त्यसको र हाम्रो छ हौ नि जोगाउनु पर्ने।
ल गाइस यो कडी पत्ता गाइस, म चाहिँ कडी पत्ता लाउँछु यहाँ। मसला रेडी भएको छ, अहिले मसला हाल्छु म।
सानो भाइ दादा आइपुग्यो, सानो भाइ बाबाले बोलाउनु हुन्छ ल।
लसुन जिरा धनियाँको पेस्ट हो। अब थोरै भिनेगर हाल्छु म। थोरै भिनेगरै केटा साथीभाइहरू, थोरै भिनेगर हालेँ। न गाइस देखो क्या खतरा भइरहेछ यहाँले। यो चाहिँ भन्नुहुन्छ भने भेज मिट, यो चाहिँ हामीले पिठोबाट मैदाबाट ए आँटाबाट बनाएको है गाइस। ल देखो, ल एकछिन छोपिदिन्छु, दामी भइहाल्छ त्यसपछि गाइस। दामी भयो गाइस। अब चाट आएर खाने हो। आप्पाले भात खाँदै हुनुहुन्छ। कस्तो छ अब यो सब्जी भन्नु त?
मिठो त अमिलो अमिलो भयो त।
अमिलो भएछ? ल हो, टमाटर धेरै भयो क्या, भिनेगर धेरै भयो क्या हो, तर मिठो चाहिँ मिठो छ। ल मेरो आप्पाले खाँदै।
अमिलो अमिलो।
ल गाइस म चाहिँ अब हातैले हान्छु। यो चाहिँ भेज मिट भन्छ है गाइस। ल आँटा मैदाबाट बनेको दामी छ, यस्तो टेस्टी छ कि पकाएको देखिहाल्नुभयो। अब म खाँदैछु।
त्यहाँ के खाँदैछ त्यो अर्को कुरो
सो टेस्टी ए यम्मी,
एउटा चरा त हराइहालेछ नि त।
दामी छ गाइस।
कहाँ चरा थियो?
भाँडा मोल्ने साबुनै लिएको छैन।
देखो
साँच्चै भाँडा मोल्ने साबुन छैन।
खतरा दामी छ है गाइस, यो पनि त्यसकै अचार हो है, यस्तो दामी छ कि यो पनि।
त्यही त बरु अरू अरूपट्टि भाँडा माझ्ने साबुन छैन भन्ने थिएँ। के भन्नु, त्यसै कतिवटा थुप्रिएको
देखो गाइस, ठ्याक्कै यो चाहिँ सिकुटी जस्तो देखिन्छ, तर सिकुटी होइन यो चाहिँ। त्यो अघि मैले जुन बनाएको थिएँ नि त्यसकै अचार हो यो चाहिँ। यस्तो मिठो छ यो। यो चाहिँ धरानबाट ल्याएको। यो अचार यहाँ मैले पकाएको। त्यस्तो नि यस्तै अचार हुन्छ, तर आइडिया छैन। तरकारी पनि त्यति मिठो हुन्छ, अचार पनि त्यति मिठो हुन्छ गाइस। हेर्नुहोस्, वाउ। Thank you हेरिदिनु भयो, धन्यवाद तपाईँलाई। टिम्बुर लसुन विशेष डल्ले खोर्सानीको स्वाद छ यहाँ चाहिँ। पहिलो नम्बर टिम्बुर लसुन अचारमा चाहिँ गाइस। धन्यवाद, thank you हेरिदिनु भयो। कडी पत्ता यो चाहिँ
खै
यम्मी।
पाँचवटा।